नमस्कार, यति बेला हेर्दै हुनुहुन्छ स्पेस 4K television. पछिल्लो समय नेपाली कांग्रेस जेनजी आन्दोलनपछि आन्तरिक विवादमा मुछिएको छ। पछिल्लो समय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको आयोजना गरेर हिजो आज सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँहरूमा शेरबहादुर देउवालाई चाहिँ पत्ता साफ गर्ने प्रक्रिया सुरु गरेका छन्। यो विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्कार, के छ, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, एकदम ठिक छु।
तपाईँ आरामै भए पनि तपाईँको पार्टीलाई त तहस नहस बनाए त तपाईँका दुई महामन्त्रीले, के हो अवस्था?
पार्टीमा कुनै ठाउँमा तहस नहस भएको छैन। पार्टी आफ्नो हिसाबले पार्टीमा जति पनि हामी आबद्ध छौँ एक ढिक्का भएर नै बसेका छौँ। र यो तपाईँले भन्नुभयो जेएनजी आन्दोलनपछि यही एउटा नेपाली कांग्रेस पार्टी होला जुन पार्टी जेएनजी आन्दोलनको भोलिपल्टबाट आजको अहिलेसम्म आन्तरिक रूपमा विवादमा छन्। घरको झगडा अहिले पनि भइरहेछ। त्यो विवादबाट अहिले पनि पार्टीमा भएका जति पनि गतिविधिहरू छन् योबाट बाहिर निस्किन सकेको छैन। यसको कारणै भनेको हाम्रो महामन्त्रीद्वयहरू हुन्।
तपाईँको पार्टी तहस नहस भएको छैन भन्नुहुन्छ, एक ढिक्का छ भन्नुहुन्छ, तर विशेष महाधिवेशन गरेर गगन र विश्वले हेर्नुहोस् त हिजो वा शेरबहादुर देउवालाई त पछार्ने गरी लागिराख्नु भएको छ उहाँहरू।
त्यो अवैधानिक रूपमा कसले के गरियो गरेन त्यो कुरासँग हाम्रो पार्टीले सरोकार राख्दैन। किन राख्दैन भने जति पनि कार्यक्रमहरू हुन्छ, जति पनि अहिलेसम्ममा नियम कानुन र डिसाइडहरू भएको छ त्यो सबै केन्द्रीय कार्य समिति अथवा पदाधिकारीको हाई कमान्डकै के भन्छ नेतृत्वमा भएको छ र अहिलेसम्म केन्द्रीय कार्य समितिले आह्वान गरेर गर्ने कुराहरू हुन्। अहिले त यो जुन तपाईँले भनिहाल्नुभयो के अधिवेशन होइन, त्यो अधिवेशनको त कुनै अहिले खासै मैले त्यही भने त्यो अधिवेशनको त कुनै अहिले खासै कतै हाम्रो पार्टीले कुनै ठाउँमा सार्वजनिक रूपमा के भन्छ कुनै पत्र जारी पनि गरेका छैन।
विशेष महाधिवेशन।
साथै त्यसको लागि तपाईँ भन्नुभयो भने हाम्रो नियमित महाधिवेशन गर्नुपर्छ भनेर वैशाख होइन 28, 29, 30, 31 तिरको लागि त मिति नै सार्वजनिक गरिसकेका छ। अनि कहाँबाट अर्को महाधिवेशन आयो यो चाहिँ मैले थाहा पाइनँ।
तपाईँको पार्टी नेपाली कांग्रेस हो,
100% हो।
हाम्रो पार्टी भन्नुहुन्छ, त्यसो भए तपाईँका पार्टीभित्रका मान्छे हेर्नु गगन र विश्व।
उहाँहरू महामन्त्री हो।
पार्टीको महामन्त्रीले चाहिँ विशेष महाधिवेशन गरिसकेपछि हजुर उपस्थित हुनुपर्ने किन भएन?
महामन्त्री सुन्नुहोस् न, महामन्त्रीहरूको पनि होइन उहाँहरूको पनि गार्जन छ, पार्टी सभापति हुनुहुन्छ, उपसभापतिहरू दुई दुईजना हुनुहुन्छ, अनि उहाँहरूभन्दा माथि पनि त छ नि मान्छे, छैन र? सभापति हुनुहुन्छ, उपसभापति हुनुहुन्छ, अहिले कार्यवाहक सभापति हुनुहुन्छ, महामन्त्रीभन्दा माथि त छ नि, किन छैन र? तर महामन्त्रीभन्दा माथि जुन अहिले तपाईँले बोल्दै हुनुहुन्छ नि विशेष महाधिवेशनको कुरा, महामन्त्रीभन्दा माथि उपसभापति, उपसभाभन्दा पनि माथि सभापति हुनुहुन्छ। हाम्रो सभापति त यस्तो हुनुहुन्छ अहिले कि उहाँले आफ्नो बालबच्चालाई कसरी माया गर्नुपर्छ भन्ने हिसाबले नै अहिले माया गरेर बसिराख्नु भएको छ।
कसरी माया गर्ने? शेरबहादुर देउवाले कसरी माया गर्नु भएको छ?
उहाँले जब सुन्नुहोस् न, उहाँले जब विधान टेकेर आफ्नो डन्डा चलायो भने यी दुई महामन्त्रीहरू कहाँ जानुहुन्छ? त्यो विचार गर्नुभएको छ उहाँले। त्यसकारण उहाँलाई हामीले भन्न पनि चाहन्छौँ, कमसेकम सभापतिको पनि त केही कानुन होला, कर्तव्य होला, निर्वाह गर्नुपर्ने भूमिकाहरू होला, उहाँले सबै गरिराख्नु भएको छ। तर उहाँ कुनै ठाउँमा अहिले कानुनको डन्डा चलाएको छैन। कानुनको विधिको र के भन्छ हाम्रो पार्टीको विधानमा टेकेर कुनै अहिलेसम्म कुनै यस्तो गलत काम गर्नुभएको छैन। यदि अब त लास्ट स्टेजमा आइसक्यो, उहाँहरूले यदि यो स्टेपबाट पनि अगाडि बढ्यो भने उहाँले डन्डा चलाउनुपर्छ विधानमा टेकेर।
ए उसो भए शेरबहादुर देउवाले उल्टो तह लाउने विश्व र गगनलाई अब।
किन नलगाउने? गार्जन भनेको के को लागि हो घरमा?
ए गार्जेन भनेपछि
सुन्नु न, तपाईँलाई थाहा छ नि गार्जन भनेको के को लागि हुन्छ होइन? गार्जनले आइपरेको हरेक समस्यामा साथ दिँदा दिँदै समाधान गर्दा गर्दै पनि बालबच्चाले यदि के भन्छ अप्ठ्यारो पार्न खोज्यो भने त गार्जनले त लगाउँछ नि, नलगाउने कुरा हो र?
हो, गार्जेनले पनि ससम्मानका साथ आफू जानुपर्नेमा किन टाँसिरहनु भएको छ नेपाली काङ्ग्रेसको सभापति भएर फेरि प्रधानमन्त्री हुने मेसो मिलाउँदै हुनुहुन्छ अरे उहाँ
होइन गार्जन होइन, गार्जनले तपाईँ भन्नुभयो गार्जनले एउटा मिति र तिथि तिनीहरूकै नेतृत्वमा तोकेको हो।
गगन र विश्वको नेतृत्वमा।
महामन्त्रीज्यू लगायत विभिन्न पदाधिकारीहरूकै नेतृत्वमा तोकेको हो। वैशाखको लागि तोकेको छ नि। अब अहिले कति महिना बाँकी छ वैशाख आउन? उहाँहरूले त्यही बेलामा राम्रोसँग नियमित महाधिवेशन गरेर देशभरिका कार्यकर्ता, जनता, नेता, त्यस पछाडि शुभचिन्तक जति पनि छन् देश विदेशमा बस्ने सबैलाई इन्क्लुड गरेर लानुपर्ने होइन र? हामी पनि त्यही पार्टीका मेम्बर हो नि त, हामी पनि भोटर हो नि त।
अनि उहाँहरूले मन परी जे गर्न मन लाग्यो त्यही गर्न मिल्छ?
मन परी होइन, उहाँहरूले पनि नेपाली काङ्ग्रेस पार्टीकारले
दुईजनाले सुन्नु न, दुईजनाले, पाँचजनाले, 10 जनाले समूह बनाएर मन परी जे गर्न पाए त्यही गर्छु भनेर हुन्छ?
त्यसो भए गगन र विश्वले गरेको विशेष महाधिवेशन मन परियो?
किनभने केन्द्रीय, सुन्नुहोस् न, केन्द्रीय कार्य समिति कतिजनाको छ हाम्रो, त्यो विचार गर्नु परेन उहाँहरूले? उहाँहरूसँग कति केन्द्रीय कार्य समितिको के छ बहुमत छ र त्यो हेर्नु परेन? त्यही कार्य समितिको बहुमतले हरेक कुराहरू पास गर्ने, हरेक कुराहरूमा निर्णय गर्ने, हरेक कुराहरूमा भागभन्डा लिने, अनि आज चाहिँ त्यो कार्य समितिलाई नमान्ने उहाँहरूले?
तपाईँकै कार्य समिति, तपाईँकै नेपाली काङ्ग्रेसभित्रका कार्य समितिभित्रका मान्छेहरू हिजो देख्नु भएन भृकुटी मण्डलमा भाषण गरेको, के भने शेरबहादुर देउवालाई चाहिँ कस्तो कस्तो बोले?
मलाई राम अब यही कुरा हो, जबसम्म शेरबहादुर देउवासँग टाँसिएर लिनुपर्ने हरेक कुराहरू लियो।
को कोले लिए त?
तपाईँले भन्दै हुनुहुन्छ, गोपालमान दाईको कुरा गर्दै हुनुहुन्छ, उहाँभन्दा बेनिफिट त बढी यो पार्टीभित्र र के भन्छ शेरबहादुर देउवासँग कोही लिन सकेका छैन होला। तर उहाँको अभिव्यक्ति हामीले पनि सुनेको छौँ, हामीलाई पनि उहाँप्रति दया लागेर आएको छ। वास्तवमा उहाँ सँगसँगै हिँड्ने मान्छे हुन्, उहाँ सँगसँगै राजनीति गरेका मान्छे हुन्। एकचोटि चित्त नबुझ्दैमा, चित्त बुझाउन नसक्दैमा उहाँले यसरी बोल्न मिल्दैन। उहाँको त सहकर्मी हो नि त उहाँको सहकर्मी हुँदै गर्दाखेरि उहाँलाई अहिले राष्ट्रसभा चाहिएको थियो, राष्ट्रसभा दिन नसकेको खण्डमा उहाँले यो कुराहरू गर्न थाल्नुभयो। पद पाउँदाखेरि उहाँको बारेमा शेरबहादुर देउवा जय जयकार, पद पायो भने होइन भने पद पाएन भने शेरबहादुर देउवा नराम्रो
पद होइन, उनीहरूले त पार्टीमा रूपान्तरण चाहेको हो।
हो। रूपान्तर चाहेको हो कसको लागि? रूपान्तर त हामीहरूको लागि हुनु पर्यो नि। 70 वर्षको मान्छे, 78 वर्षको मान्छेहरू समानुपातिक कोटामा बस्ने अनि रूपान्तर खोज्ने, रूपान्तर कसको लागि खोज्नु भयो? हामी जस्तो युवाहरूको लागि खोजिदिनु पर्यो। हामी जस्ता लाखौँ युवाहरू छन् यो पार्टीमा आबद्ध भएका।
त्यसो भए यस्तो भन्नुहुन्छ भने रूपान्तरणको तयारीमा, अब पुस्तान्तरणको तयारीमा गगन र विश्व त अघि बढ्ने क्रममा तपाईँ शेरबहादुर देउवाको पक्ष लिएर बोलिराख्नु भएको छ। शेरबहादुर देउवा त अब ससम्मानका साथ बिदा भएर ठाउँमा बस्नुपर्ने होइन र?
उहाँले आजभन्दा 8-9 महिना, 6 महिना, 5 महिना अगाडि पनि भनिसक्नु भयो हो, म अब 15औं महाधिवेशनको सभापतिको क्यान्डिडेट होइन। उहाँले क्लियर रूपमा सबै ठाउँमा मिडियामा हरेक ठाउँमा बोलिसक्नु भयो। उहाँ त पुस्तान्तरणको लागि, रूपान्तरणको लागि त रेडी भएर नै उहाँले दिन खोजिराख्नु भएको छ त। 3 महिना पछाडि त उहाँ सभापति रहनुहुन्न, किनभने 3 महिना
उहाँ त्यसो भए 3 महिनाका लागि मात्र के चाहिँ तिग्रम देखाउनलाई चाहिँ सभापति पदको लागि मरिहत्ते गरेको शेरबहादुर देउवाले?
अब तपाईँले यो कुरा उठाइहाल्नुभयो, के को लागि मरिहत्ते? उहाँले मरिहत्ते गरे होइन। जो मान्छेले 10-10 वर्ष आफ्नो के भन्छ पार्टी सभापति 8 वर्ष बस्नुभयो, त्यो मान्छेलाई आफ्नो पार्टीप्रति दया छैन र? जो मान्छे आफ्नो जीवन, सुन्नु न, जो आफ्नो, त्यही भन्दैछु, जो मान्छे, सुन्नु न, जो मान्छे आफ्नो जीवन यही पार्टीमा बिताउनु भयो त्यो मान्छेलाई पार्टीप्रति दया हुँदैन र?
हो, दया भएको मान्छेले त पुस्तान्तरण गरेर विश्व र गगनको पक्षमा दिनुपर्ने हो, तर अडिग गरिराख्नु भएको छ।
उहाँले त बाइज्जत होइन र सम्मानका साथ उहाँले विदाई हुन खोजेकै हो नि 15औं महाधिवेशनबाट। यस्तो विशेष, यस्ता विशेष विशेषबाट उहाँले जान खोज्नुभयो हो र? यो जसले गरे हो उहाँहरूले भोग्नुपर्ने हुन्छ।
त्यसो भए अब शेरबहादुर देउवाले डन्डा चलाएपछि उनीहरूको झन् उल्टो पतासा हुने तयारी छ गगन र विश्वको।
200% उहाँले यो पहिल्यै गर्नुपर्ने थियो पार्टी सभापतिज्यूले। उहाँले नगरेर आफ्नो बालबच्चालाई माया गर्दा गर्दै आज यो अवस्थामा पुर्याएको होइन भने त उहाँले यो कार्यहरू 2 महिना 1 महिना अगाडि नै गर्नुपर्ने हुन्थ्यो। उहाँहरूले पार्टीभित्र बस्ने, भागभन्डा खोज्ने अनि पार्टीको सङ्गठन नगरेपछि पार्टीको हालत के हुन्छ? उहाँहरूले जवाब दिनु परेन जनतालाई, पार्टी कार्यकर्तालाई जवाब दिनु परेन। उहाँहरूले हाम्रो 4 महिनादेखि यो पार्टीलाई ओल्झेलमा पारेर राख्नु भएको छ।
जवाब त हिजो राम्रै दिइसक्नुभयो त। कसले? गगन र विश्वले?
गगन र विश्व मात्रै होइन, उहाँका आसेपासे सबैले, उहाँको जति पनि आसेपासेले घेरेर राखेको छ, 4 महिनादेखि हाम्रो पार्टीलाई बन्दी बनाएर राखेको छ। किनभने होइन भने त सुन्नुहोस्, तपाईँलाई म अहिले पनि भन्छु, होइन भने त यो देशमा मेजर पार्टी 3-4 वटा छन्, सबै पार्टीका यो जलेका संरचनाहरू बनाइसके, उनीहरू गाउँ गाउँमा छिरिसके, हरेक जिल्ला जिल्लामा उनीहरूको कार्यक्रम भइरहेछ, भोट मागिरहेछ, चुनाव आइसक्यो, चुनाव आउन अब बाँकी 60 दिन पनि छैन, त्यस पछाडि उहाँहरूले आफ्नो सङ्गठन दह्रो बनाइरहेछ।
नेपाली काङ्ग्रेसलाई अहिलेसम्म बन्दी बनाएर राखेका बिगारेका ती दुई पात्र रहेछन् उसो भए।
हाम्रो आन्तरिक विवादले गर्दाखेरि हामी अहिलेसम्म गाउँमा पस्न सकेका छैन, अहिलेसम्म हामी क्रियाशील सदस्यता टुङ्ग्याउन सकेका छैन, अहिलेसम्म हामी आफ्नो नयाँ पुस्ताको कुरा उठ्दै गर्दाखेरि, नयाँ पुस्ताहरूको बारेमा बोल्दै गर्दाखेरि नयाँ पुस्ताहरूलाई हामीले क्रियाशील सदस्यता दिन पाएको छैनौँ। अनि यो के खालका विशेष महाधिवेशन, के खालका अधिवेशन भनेर एउटा ताण्डवको कुराहरू गरिराखेको छ, यसलाई भित्र छिराएर यसरी पार्टीलाई के भन्छ एउटा समूहले एउटा गुटले बनाएर पार्टी के राम्रो हुन्छ त? अनि हामी सबैभन्दा ठुलो यो देशको पार्टी, सबैभन्दा पुरानो यो देशको पार्टी, लोकतान्त्रिक पार्टी भन्दै गर्दाखेरि हामीसँग जनताले अपेक्षा यही गरे हो र?
हाम्रो आन्तरिक किचलो नमिलाउन सक्नेले देशमा हामीले समृद्धि ल्याउँछु भन्ने कुरा अहिलेका पुस्तालाई हामीले बुझाउन सक्छौँ? यो कुरा महामन्त्रीहरूज्यूले सोच्नु परेन। उहाँहरू त हाम्रै युवा पुस्ता हुन् नि त, उहाँहरूले पनि यो कुरा विचार गर्नु परेन। उहाँहरूले जबरजस्ती जे मन लाग्यो, जतिखेर मन लाग्यो त्यतिखेर त्यही गरेर हुन्छ।
मन लाग्दैन, उहाँहरूले त विधानमै टेकेर विशेष महाधिवेशन गरेको भन्नुहुन्छ।
उहाँहरूले अहिले यो हाम्रो पार्टीलाई मिडिया ट्रायलमा लगेको हो।
कसले? गगन र विश्वले?
100% उहाँहरूले मिडिया ट्रायलमा लगेको हो। किनभने उहाँहरूले गर्दाखेरि अहिले मिडिया ट्रायलमा हाम्रो पार्टीलाई कति क्षति भएको होला उहाँहरूले विचार गर्नु भएको छ। दुईतिर तिनतिर चारवटा समूह बनाइसक्यो। पहिले त हाम्रो समूह थियो नै, हाम्रो पार्टीमा दुईवटा समूह, अब त तिनवटा समूह भइसक्यो। पहिले के भन्छ कोइराला टिम थियो, देउवा टिम थियो, अब गगन टिम भइसक्यो। भनेपछि हाम्रो भागभन्डा भएको होइन र यो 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 उब्जाएको कसले?
तर गगन
उहाँहरू महामन्त्रीज्यूहरूले उब्जाएको। त्यसकारण उहाँहरू
टिमले त हिजो हेर्नुहोस् फिल्मै देखाइसक्नुभयो, पुरै देशभरिबाट प्रतिनिधि ल्याएर शेरबहादुर देउवाको त हैसियत देखाइदिनु भयो नि हिजो, होइन?
सुन्नुहोस् न, उहाँ शेरबहादुर देउवाको हैसियत देखाउनै पर्दैन, उहाँ त पार्टीको सभापति हो।
पार्टीको सभापति त अब उहाँलाई फालेर विशेष महाधिवेशनबाट आफू हुने भन्नुहुन्छ, उहाँका पछि ठुल्ठुला नेताहरूले साथ दिइरहेका छन्।
सुन्नु उहाँ सुन्नुहोस् न, उहाँलाई फाल्नको लागि 2/3 बहुमत चाहिन्छ।
2/3 बहुमत भने कति?
उहाँहरूसँग छ र 2/3 भनेको केन्द्रीय सुन्नुहोस्, केन्द्रीय कार्य समितिमा भएका 2/3 बहुमत चाहिन्छ उहाँलाई फाल्नको लागि।
60% प्रतिनिधि ल्याइसक्यो भने
पुर्याउन सक्नुहुन्छ उहाँहरू? हाम्रो चुनौती हो उहाँहरूलाई। त्यति मात्रै होइन, 2/3 होइन, शेरबहादुर देउवाको कुनै अङ्गभङ्ग भएको हो र उहाँको एगेन्स्टमा जुन चाहिँ 2/3 पुर्याउन खोज्छु भन्नुहुन्छ, के यो पार्टी हाइजेक गर्न खोज्नु भयो उहाँहरूले?
हाइज्याक होइन।
कदापि हामी हुन दिँदैनौँ। किनभने उहाँहरूको दम्ब, उहाँहरूसँग शक्ति छ, सामर्थ्य छ भने उहाँहरू केन्द्रीय कार्य समितिमा 2/3 पुर्याओस्, त्यस पछाडि शेरबहादुर देउवा टसमस हुन्छ। होइन भने त कुनै हालतमा हुँदैन। के शेरबहादुर देउवासँग कार्यकर्ता, नेता, जनता छैन र?
यस्तो भन्दै गर्दा शेरबहादुर देउवाले तपाईँले के दिनुहुन्छ र शेरबहादुर देउवाको पक्षमा बोल्नुहुन्छ? गगन विश्वले त राम्रै गर्न खोजिरहेको देखिन्छ त समाजमा।
शेरबहादुर देउवाले हामीलाई केही दिनु पर्दैन। शेरबहादुर देउवाको हामी कार्यकर्ता हो, गगन थापाको पनि हामी कार्यकर्ता हो, विश्व प्रकाशको पनि कार्यकर्ता हो। विधि र विधान जसले टेक्दैन त्यसको एगेन्स्टमा हामी जान्छौँ।
विधि र विधानमै टेकेर विशेष महाधिवेशन गर्नुभएको छ।
विधि र विधानमा टेकेर महामन्त्री द्वयहरूले पहिले नै ल्याइसकेका हो कि वैशाखमा चुनाव, वैशाखमा अधिवेशन हुन्छ भनेर उहाँहरूले नै कार्यतालिका सार्वजनिक गरेको हो। अनि उहाँहरूले त्यो कार्यतालिकालाई छोडेर अहिले कुनै ठाउँमा समूहको भेला गरेर अहिले चाहिँ पार्टी सभापति हटाउँछु भनेर उहाँहरूले के गर्न खोजेको हो? तपाईँहरूले एकचोटि सोधिदिनुहोस् त।
बजारमा एउटा हल्ला छ नि, बजारमा एउटा हल्ला छ, फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ।
हजुर भन्नु न।
प्रतिनिधि सभाको निर्वाचनका लागि शेरबहादुर देउवाले सबैले टिकट बाँडिसकेर टिकट बाँडे पैसा लग्यो भनेर व्यापक हल्ला छ। त्यो रोक्नलाई यो पार्टी लोकतान्त्रिक पार्टी हो, अनुशासित पार्टी हो, त्यसलाई रोक्नलाई गगनले र विश्वले चाहिँ विशेष महाधिवेशन
अब तपाईँ हँसाउने कुरा नगर्नुहोस्, यो मिडियाबाजीको कुराहरू होला होइन, तर पार्टी सभापतिले टिकट बाँड्ने होइन, कार्य सम्पादन समितिले टिकट बाँड्छ। त्यो कार्य सम्पादन समितिमा 2 महामन्त्री लगायत 2 उपसभापति लगायत 8वटा के भन्छ सहमहामन्त्रीहरू हुन्छ र आमन्त्रित अझै पनि 2, 4, 5 जना केन्द्रीय सदस्यहरू हुनुहुन्छ, जो सिनियर नेताहरू हुनुहुन्छ, पहिलेका पूर्व महामन्त्री उपसभापतिहरू उहाँहरू हुनुहुन्छ। अनि सभापति एक्लैले टिकट बाँड्छ कहीँ?
आफ्ना आफ्ना मान्छेलाई बाँडिराख्नु भएको छ, होइन?
यो हल्ला मात्रै फैलाएको।
हल्ला कसरी हुन्छ?
तपाईँ अब भन्नुहुन्छ भने आफ्नै मान्छेलाई मात्रै दिन्छ भने त समानुपातिक टिकट बाँडेको हो, त्यो हेर्नुहोस् न तपाईँहरू कसलाई दिया हो। शेरबहादुर देउवाले के आफ्नो श्रीमती राखेको हो र अहिले? छ। जसले आफ्नो श्रीमती राख्नु भएको छ उहाँहरूले जवाब दिनु परेन, जसले आफ्नो ससुरा राख्नु भएको छ उहाँहरूले जवाब दिनु परेन, जसले आसेपासे राख्नु भएको छ उहाँहरूले जवाब दिनु परेन। अनि शेरबहादुर देउवाको नाममा बिल फाड्ने अनि शेरबहादुर देउवालाई दोष दिने।
अब ठ्याक्कै
शेरबहादुर देउवाको सुन्नु, शेरबहादुरको फ्यामिलीमा यदि एकजना पनि उहाँले राख्नु भएको छ भने सबभन्दा पहिले विरोध म गर्छु। छ, देखाउन सक्छ उहाँहरूले?
अब तपाईँको पार्टी त टुटफुटको सङ्घारमा छ, अब शेरबहादुर देउवाले चाहिँ कस्तो कदम चाल्नुहुन्छ?
काङ्ग्रेस पार्टी हिजो पनि टुटेको थिएन, आज पनि टुट्दैन, भोलि पनि टुट्दैन, लेखेर राख्नु होला।
बन्दर सत्र बसिरहेछ अहिले, त्यो बन्दर सत्रले चाहिँ के गर्छ अब?
त्यो उहाँहरूको के भन्छ, हाम्रो हामी विद्यार्थी राजनीति गर्दाखेरि के हुन्थ्यो भने, पहिले हामी विद्यार्थी राजनीति गर्दाखेरि कलेजमा क्याम्पसमा यस्तै हामीहरूले मिटिङ गर्थ्यौँ गार्जनलाई धम्काउनको लागि होइन, हाम्रो के भन्छ सबी सभापतिलाई धम्काउनको लागि, सबी सभापतिसँग भागबन्डा खोज्नको लागि। उहाँहरूले भागबन्डाकै लागि यो अहिले के भन्नु तपाईँ बन्द सत्र गरिराख्नु भएको छ।
विशेष महाधिवेशन
त्यति मात्रै होइन, उहाँहरू हामीले क्याम्पसमा कहिलेकाहीँ यदि सबी सभापतिले नमानेको भए होइन प्यारालल कमिटी एउटा गठन गरेर खडा गर्थे, त्यस पछाडि भागबन्डा खोज्थे। उहाँहरू अहिले त्यही प्यारालल कमिटी एउटा गठन गर्ने होला, भागभन्डा शेरबहादुर देउवासँग खोज्नको लागि। तर कुनै हालतमा हाम्रो पार्टी सभापतिले यिनीहरूलाई भागभन्डा दिनु हुँदैन, अब डन्डा चलाउनुपर्छ यिनीहरूमाथि।
डन्डा भनेको के हो? कसरी डन्डा चलाउने?
डन्डा भनेको विधि र विधानमा टेकेर, नेपाली काङ्ग्रेसको विधानमा टेकेर यी सबैलाई कारवाही गर्नुपर्छ।
शेरबहादुर देउवा एक्लैले चाहिँ डन्डा चलाएर उनीहरूले कारवाही,
किन तपाईँलाई मैले भनिहालेँ त, उहाँसँग टोटल अहिले जति पनि कार्य समिति छन् नि, केन्द्रीय कार्य समिति छ नि, त्यसमा अहिले पनि 90% बहुमत उहाँसँग छ।
शेरबहादुर देउवाको 90% बहुमत पार्टीमा शेरबहादुर देउवाकै छ, गगन विश्व उफ्रिएका मात्रै हुन्।
उहाँले टेक्ने हो नि छ, त्यो त देखिहाल्यो नि। कतिजना देख्नुभयो त्यहाँ केन्द्रीय सदस्य? तपाईँ कतिजना देख्नुभयो केन्द्रीय सदस्य? कतिजना त्यहाँ तपाईँ देख्नुभयो पदाधिकारी? पदाधिकारी हामी 13 जना छौँ, एकजना हुनुहुन्थ्यो त्यहाँ, भनेपछि कति पर्सेन्ट पुग्यो त्यो हेर्नुहोस् न। फर्मुल्ला मन्सुर बाहेक कोही पदाधिकारीहरू थियो? अनि कसरी तपाईँ मान्नुहुन्छ कि कति पर्सेन्ट बहुमत शेरबहादुर देउवासँग छैन र कति पर्सेन्ट बहुमत महामन्त्रीज्यूहरूसँग छ? त्यो त त्यहीँबाट देखिन्छ नि। अरूको कुरै छोडिदिनुहोस्, एउटै कुरा गर्नुहोस् न, पदाधिकारी कतिजना हो, त्यो पदाधिकारीहरूभित्रमा कतिजना उहाँसँग उभियो, कतिजना उहाँसँग उभियो?
उसो भए कार्य समितिका पदाधिकारीहरू गगन र विश्वको पछाडि कोही पनि छैनन्।
एकजना फर्मुल्ला मन्सुर बाहेक कोही हुनुहुन्न। त्यो त मञ्चबाटै देखा हो नि।
उसो भए अब चाहिँ शेरबहादुर देउवाले डन्डा चलाएपछि उनीहरू तह लाग्छन् आफै।
यदि मानेन भने गार्जनको काम के हो? लास्टसम्ममा मानेन भने गार्जनको काम के हो?
अहिलेसम्म शेरबहादुर देउवाले यो विशेष महाधिवेशन भइरहेको छ, सहेर पनि बस्नु भएको छ।
उहाँहरूलाई सहेर बस्या हो, उहाँले सहेर बस्या हो।
अहिले तपाईँहरूको कार्य समिति बैठक पनि बसिरहेछ,
यस्तो समूह भेला योभन्दा पहिले पनि हाम्रो भइरहेका हो। पार्टीको 10 जना, 20 जना, 50 जना केन्द्रीय सदस्य बसेर छलफल विभिन्न बेला मौकामा गरिरहेको हो। त्यसकारण यो पनि एउटा छलफल हो। यसलाई हाम्रो पार्टी सभापतिले, नेपाली काङ्ग्रेसको पार्टी सभापतिले यस्तो कुराहरूमा अहिले आउनु पनि हुन्न।
मान्यता दिनुभएको छैन।
र सबभन्दा ठुलो कुरा हो अहिले जुन चाहिँ यो गरिराख्नु भएको छ, यो चाहिँ जेएनजी आन्दोलन पछि र आजसम्मको मितिमा यो एक दिन पनि हाम्रो पार्टीभित्र यो विवाद एक दिन पनि स्टप भएको छैन। यसबाट यो बुझिन्छ कि यो देशको लोकतन्त्र जो सबैभन्दा शक्तिशाली बनाउने नेपाली कांग्रेस हो, यो देशको पार्टी पनि शक्तिशाली नेपाली कांग्रेस हो। यो नेपाली कांग्रेस पार्टीलाई तोडमोड गर्नको लागि विभिन्न ठाउँहरूबाट शक्ति परिचालन भएर यसलाई तोड्नको लागि अहिले यत्रो तामझाम भएको हो।
ए त्यसो भए नेपाली कांग्रेस पार्टीले फुटाउनका लागि, तोडफोड गर्नका लागि कुनै शक्तिले खेलिरहेको छ?
तपाईँलाई मैले क्लियर भने यो देशमा जति पनि तपाईँ हामी सुन्नुभएको थियो नि त होइन, जेएनजी आन्दोलन भयो, जेएनजी आन्दोलनवालाहरूले भनिहाल्यो, 3 बजे भनिहाल्यो कि हामी हाम्रो के भन्छ आन्दोलनमा घुसपैठ भयो, घुसपैठ भएपछि उनीहरूले ब्याक भएको हो होइन। त्यस पछाडि अर्को दिन तपाईँ हेरिहाल्नुभयो, सबै घरमा हुँदा हुँदै सबै ठाउँमा आगो लागिसक्यो, अदालत जलिसक्यो, सिंहदरबार जलिसक्यो, न्यायालयका हरेक कुराहरू जलिसक्यो, त्यस पछाडि विभिन्न पार्टीका अफिसहरू जलिसक्यो, सबभन्दा बढी काङ्ग्रेसकै क्षति भयो। त्यस पछाडि तपाईँ हेर्नुभयो देशभरिमा कोही यत्रो ठुला दलहरू थियो, कुनै ठुला दलका के भन्छ सभापतिहरूमाथि, अध्यक्षहरूमाथि कसैमाथि आक्रमण भएन। हाम्रो सभापति श्रद्धेय सभापति शेरबहादुर देउवामाथि आक्रमण भयो। यसको मतलब तपाईँ बुझ्न सक्नुहुन्न र? हामी सबैले बुझिसकेका हो, देशभरि बुझिसक्यो, मान्छेले बुझिसक्यो, 3 करोड नेपालीले बुझिसक्यो कि नेपाली काङ्ग्रेसलाई जबसम्म कमजोर पारिँदैन तबसम्म यो देशमा लोकतन्त्र कमजोर हुँदैन। त्यसकारण आजको मितिसम्म, अहिलेको मितिसम्म नेपाली काङ्ग्रेसलाई फुटको राजनीति गराउनको लागि नेपाली काङ्ग्रेसमा भाँजो हालेको फुटोस्, त्यस पछाडि मात्रै यो देशको लोकतन्त्र कमजोर हुन्छ भन्ने हिसाबले सबै अगाडि बढेको हो। तर खबरदार, हामी तपाईँको मिडियाबाटै भन्न चाहन्छौँ, हामी एक छौँ, हाम्रो पार्टी एक छ, चाहे त्यो हाम्रो महामन्त्री आदरणीय गगन थापा होस्, विश्वप्रकाश होस् र आदरणीय पार्टी सभापति शेरबहादुर देउवा हो, उहाँहरू सबै तिनै एउटै मान्छे हुन्। त्यसकारण यो पार्टी फुट्नेवाला छैन।
त्यसो भए पार्टीको फुटको कुरा फरक कुरा हो र पार्टी फुटाउनका लागि
त्यो विचार मात्रै आफ्नो फरक फरक होला, पार्टी हाम्रो एउटै हो र यो पार्टी फुट्नेवाला छैन।
जस्तै तपाईँले एउटा चाहिँ शक्तिको कुरा गर्नुभयो, त्यसो भए गगन र विश्वलाई पार्टी फुटाउनका लागि कुनै शक्तिले स्पोन्सर गरेको छ?
उसको आसेपासेले गरिरह हो नि, उसँग जति पनि आसेपासे घुमिरहेछ,
गगन थापा र विश्व प्रकाश जतिको मान्छेले आसेपासेको भने मानेर पार्टीमा यस्तो हुलदङ्गा गर्छन् र
किन आसेपासे तपाईँलाई थाहा छैन, तपाईँलाई थाहा छैन उहाँहरूको आसेपासे छैन र? एउटा समूह जबसम्म सुन्नुहोस्, दुईजना उहाँहरू मात्रै निस्केर के भन्छ तपाईँले अधिवेशनको आह्वान गरेर बसेको भए उहाँको दुईजना मात्रै थियो र उहाँसँग आसेपासे दसौँजना थियो।
आसेपासे भए पनि पार्टी नै फुटाउने खालको त सल्लाह के दिन्छन् होला र हो?
दसौँजना उहाँहरूलाई कान भरिरहेछ, यो पार्टी फुटको कगारमा पुगाउने त्यही आसेपासे त हुन् नि।
ती आसेपासेले कोही कसैले परिचालित गरेको छ आर्थिक भौतिक नैतिक रूपमा र त्यही भएर लोकतन्त्र मास्नका लागि नेपाली काङ्ग्रेसलाई तोडफोड गर्नका लागि कोही कसै परिचालित गरेकै छ।
त्यो नभए म त्यतातिर सुन्नु न, म त्यतातिर परिनँ र म त्यसको जवाब दिन पनि चाहदिनँ। तर
दोष त लगाउनु भयो नि कुनै न कुनै शक्तिले प्रयोग गरिरहेछ भनेर
100% हो, 100% जुन शक्तिले यो देशलाई यत्रो खाडलमा हाल्यो त्यही शक्ति हाम्रो पार्टीलाई पनि त्यो खाडलमा हाल्न खोजिरहेछ। यसबाट हाम्रो पार्टीका हरेक नेता र कार्यकर्ता सचेत हुनुपर्छ।
गगन र विश्वलाई कोही कसैले चलाइरहेको छ।
यो उहाँहरूले सोचोस्। तर मैले के भने, यो देशलाई यो सबैभन्दा ठुलो खाडलमा अहिले हाल्ने जुन शक्ति छन् त्यही शक्ति हो हाम्रो पार्टीलाई पनि फुटाउनको लागि जुटेका हुन्।
यस्तो भन्दै गर्दा तपाईँका नेपाली काङ्ग्रेसका दुई महामन्त्री गगन र विश्व कोही कसैबाट परिचालित, उसो भए शेरबहादुर देउवा पार्टी सभापति कोबाट परिचालित हो त?
हामी कार्यकर्ताहरूबाट परिचालित हो।
हो, तपाईँहरू जस्तै कार्यकर्ताले पनि उहाँलाई गलत केही सल्लाह दिनुहुन्छ कि?
उहाँ सुन्नुहोस् न, उहाँसँग सुन्नुहोस् न, उहाँसँग झन्डै झन्डै हामी त क्रियाशीलै 10 लाख 9 लाख कार्यकर्ता छौँ। शेरबहादुर देउवासँग अहिले पनि हाम्रो पार्टी सभापति उहाँ नै हो नि, उहाँसँगै छौँ। अनि उहाँसँग क्रियाशील सदस्यदेखि लिएर पार्टीसँग आबद्ध भएका जति पनि शुभचिन्तक, जति पनि पार्टीसँग आबद्ध भएका कार्यकर्ताहरू, नेताहरू छन्, कि उहाँको आफन्त, उहाँको नजिकका होइन र? हामी सबै उहाँसँग छौँ।
त्यही त, एउटा काङ्ग्रेसमा कस्तो छ भने चाहिँ तपाईँहरूको चलन, जसको धेरै नुन खायो काङ्ग्रेसका कार्यकर्ताहरूले त्यसकै बढी गुण गाउँछन् अरे कि। तपाईँ पनि शेरबहादुर देउवाको नुन खानेभित्र पर्नुहुन्छ कि क्या हो?
तपाईँ हँसाउने कुरा गर्नुभयो। म यस्तो कार्यकर्ता हुँ, म समाजसेवी हुँ, देशभरिमा म काम गर्छु। अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। म त्यस्तो कुनै के भन्छ नुनको सोझो र नुनको दुनो लिने मान्छे पनि होइन। म आजसम्म कुनै शेरबहादुर देउवाको एक कप चिया पनि खाएको छैन र उहाँसँग कुनै मैले अपेक्षा पनि राखेको छैन कि म यो पाउँछु भनेर। यदि त्यस्तै भएको भए त म समानुपातिकमा नाम हालेर आउँथेँ नि त मेरो। हेर्नुहोस् न, मैले कुनै ठाउँमा मेरो समानुपातिकको नाम पनि राखेको छैन। त्यसकारण मेरो र मलाई लिनुपर्ने कुनै आवश्यकता पनि छैन पार्टी सभापतिज्यूसँग। हो, म प्रत्यक्षमा चुनाव लड्न चाहन्छु, पार्टी सभापतिले र महामन्त्रीज्यूहरूले मलाई टिकट दिनुपर्छ। म यस्तो व्यक्ति हो कि म यदि काङ्ग्रेस 10 ठाउँमा जित्यो भने म जितेर आउने व्यक्ति हुँ। त्यसकारण पार्टीसँग र पार्टीका सभापति र आदरणीय महामन्त्रीहरूसँग पनि म माग गर्छु कि मेरो पार्टीले मलाई प्रत्यक्षमा टिकट दियोस्। म त्यो हिसाबको कार्यकर्ता हुँ।
ल, अब हामी कुराकानीको अन्त अन्तमा छौँ डाक्टर साहब।
म हरेक ठाउँमा काम गरेको, चाहे त्यो 72मा भुइँचालो, 70मा भुइँचालो आएको बेला होस्, कोभिडको बेला होस् र अहिलेको हरेक ठाउँमा उभिएर मैले नागरिकसँग काँधमा काँध मिलाएर काम गर्ने मान्छे हुँ। आफ्नो आफूले खाएर आफूले कमाएर दुई पैसा खर्च गर्ने समाजमा म त्यस्तो खालको व्यक्ति हुँ। त्यसकारण मलाई कसैले भन्नु पर्दैन कि म शेरबहादुर देउवाको केही खाएँ खाइनँ, नुन खाएँ भन्ने कुरा त्यो फरक कुरा हो। म उहाँसँग अहिलेसम्म कुनै 1, 1 2 3 कुनै लाभ लिन सकेको छैन र म लिँदा पनि लिँदिनँ। यो तपाईँहरूलाई विश्वस्त पार्छु।
ल, अब तपाईँको हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। त्यसो भए अब शेरबहादुर देउवा केही समय अझै पार्टी सभापति रहनुहुन्छ र
उहाँ 15औं महाधिवेशन नहुन्जेलसम्म उहाँ नै रहनुपर्छ र अहिलेको चुनाव उहाँकै नेतृत्वमा गराउनुपर्छ। प्रधानमन्त्री जसलाई तोकोस् उहाँले तोक्नुहुन्छ। त्यसमा गगन थापा, विश्वप्रकाश के भन्छ लगायत पूर्णबहादुर खड्का लगायत जो सुकैलाई पनि उहाँले तोकेर अगाडि सार्नुपर्छ। मेरो माग हो तपाईँहरूको मिडियाबाट कि यङ जेनेरेसनका युवा पुस्तालाई सारेर उहाँले लानुपर्छ प्रधानमन्त्रीको उम्मेदवार, तर उहाँको नेतृत्वमा हुनुपर्छ।
विशेष महाधिवेशन जुन गर्नुभएको छ नि हाम्रो विश्वप्रकाश शर्मा र गगन थापाले, यो विधानभन्दा बाहिर छ।
हजुर,
अब उहाँले कारवाही खाने पक्का हो?
मैले तपाईँलाई के भने, यो टोटली हाम्रो विधान विपरीत हो, टोटल विपरीत हो। यो अवैधानिक रूपमा गरेको हो। यसलाई हाम्रो विधानले कुनै ठाउँमा छुँदैन पनि र मान्दैन पनि। हाम्रो पार्टीको विधानमा कुनै ठाउँमा यसलाई छुने र मान्ने केही देखेको छैन।
हस्,
त्यसकारण सबै हाम्रो आदरणीय पार्टीका अग्रज नेता, पार्टीका कार्यकर्ता, मेरो शुभचिन्तक, मेरो साथीहरू, मसँगैका सहकर्मीहरू सबैलाई मैले अनुरोध गर्न चाहन्छु, हामी चुनावमा जुटौँ। चुनावमा जुटेर हामीले यो चुनावबाट ठुलो पार्टी बनाएर हाम्रै पार्टीको नेतृत्वमा सरकार बनाएर हाम्रै पार्टीको मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ। युवा नेता नै सार्नु पर्यो भने गगन दाइलाई नै सार्दा पनि कुनै आपत्ति छैन हामीलाई।
समयका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, हजुरको लागि समय दिनुभयो त्यसको लागि धन्यवाद।